माओवादीको खाँचो, घर घरमा माओवादी, जनजनमा माओवादी। ए हो खेल होइन साँचो, माओवादीको खाँचो, घर घरमा माओवादी, जनजनमा माओवादी। घर घरमा माओवादी, जनजनमा माओवादी।
त्यसै गरी अब वडा नम्बर 1 को साथीहरू अब बहादुर रुममा अब। त्यसै गरी सञ्चमान सिंहदान नेपाली काँग्रेस परित्याग, दिलमाया बल नेपाली काँग्रेस परित्याग, दुधलाल बल नेपाली काँग्रेस परित्याग, कुलमान सिंह घिसिङ नेपाली काँग्रेस परित्याग। सम्पूर्ण कमरेडलाई म अनुरोध गर्न चाहन्छु। त्यही विश्व रुद्रबहादुर धनुकी हरिहरपुर 2, हरिलाल सेन्चुरी हरिहरपुर गढी 2। त्यसै गरी एकबहादुर मोक्तान हरिहरपुर 2, नेपाली काँग्रेस टोल नेकपा एमाले पार्टी हार्दिक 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 स्वागत गर्न चाहन्छु। पनि अगाडि ल्याएर प्रवेश गराइदिनु लागि वडा नम्बर 4 गरी सबै वडा नम्बर 2074 सालको काँग्रेस वडा अध्यक्षको उम्मेदवार पनि हुनुहुन्थ्यो उहाँ अखिल मोक्तान। त्यसै गरी वीरबहादुर पाखरिन हरिहरपुर गढी 6 नेपाली काँग्रेस वडा नम्बर 6 का वडा अध्यक्ष उम्मेदवार उहाँ चाहिँ वीरबहादुर पाखरिन। वडा नम्बर 1 सुखबहादुर गलन वडा नम्बर 1, सुब्बा सिंह जिम्बा नेपाली काँग्रेस वडा नम्बर 6, खेमबहादुर धनुकी वडा नम्बर 2, खेमबहादुर धनुकी वडा नम्बर 2, हेमबहादुर सिलवाल वडा नम्बर 2। सम्पूर्ण कमरेडहरू सेसनमा गर्दै अब हामी समय नेपाल कम्युनिस्ट पार्टी एमाले परित्याग गरी हरिहरपुर वडा नम्बर 4 का कमरेड मोहन अस्तानी शुभ साहित्य होटल साहु प्रोपाइटर मोहन अस्तानीलाई पनि प्रवेश गराइदिनको लागि वडा नम्बर 4 का कमरेडहरूलाई हार्दिक अनुरोध अगाडि ल्याइदिनको लागि कमरेड मोहन अस्तानी नेपाली काँग्रेस परित्याग गरी माओवादी प्रवेश गर्नुभएका नेपाली काँग्रेस वडा नम्बर 7 का पूर्व वडा अध्यक्ष कमरेड बालकृष्ण नेपाललाई हार्दिक अनुरोध गर्दछु।
किनभने कुरै नगरौँ, धेरै काण्डहरू छन्। कमसेकम नेकपा माओवादी केन्द्र छोटो समय सरकारमा बस्ने बित्तिकै थुप्रै कुराहरू बाहिर ल्याएको छ। हामीलाई आशा लाग्यो वास्तवमा केही गर्न सक्छ भने नेकपा माओवादी केन्द्रले नै गर्न सक्छ। त्यसलाई अब आउने चौरासीमा सानो ठाउँदेखि स्थानीय तहदेखि प्रदेश सङ्घसम्म आफ्नो एकलौटे सरकार बनाउन म परिवर्तन गर्न चाहन्छु। त्यसैले आएको माओवादी केन्द्र। तपाईँहरू तयार हुनुहोस्, सबै तयार हुनुहोस्। अब आउने चौरासीमा सबै तहमा बलियो सरकार भयो भने यस्ता भ्रष्टाचार, यस्ता अरू सबै कुरा हराउँछ र हाम्रो व्यवस्था अवस्था पनि बदल्न सक्छ माओवादी भन्ने लागेर म नेकपा माओवादी कुरा गरेको। धन्यवाद, त्यति भन्न चाहन्छु।